हजुर नमस्कार है अरू सबैजनालाई। सबैजना जोइन भइसक्नु भयो होला। अब ढिलो नगरिकन आज हामी शाखा अधिकृतको चौथो पत्रको संसद खण्ड, अन्तिम खण्ड सुरु गर्दैछौँ। यसभित्र 9वटा टपिकहरू दिएको छ, त्यहाँबाट दुईवटा प्रश्न आउँछ यहाँहरूलाई। आज पहिलो टपिक छ सङ्घीय प्रणाली र नेपालमा सङ्घीयता। यसभित्र आज हामीले सङ्घीय प्रणाली भनेको के हो, यो कहाँबाट कसरी सुरु हुन गयो, विश्वमा कस्तो कस्तो मोडलका सङ्घीयताहरू अभ्यासमा रहेका छन्, मुलुकहरू कसरी सङ्घीय राज्यमा रूपान्तरण हुन्छन्, बन्छन्, यसका सबल दुर्बल पक्षहरू, नेपालले किन सङ्घीय प्रणाली अवलम्बन गर्नु पर्यो, नेपालले कस्तो खालको सङ्घीयता अपनाएको छ र हालसम्म हामीले यो प्रणाली अपनाएको 10 वर्ष पनि पुगिसक्न लागेको हुनाले यसबाट हामीले प्राप्त उपलब्धिहरू के के छन्, कार्यान्वयनमा कहाँनिर कमजोरी रहे, के कस्ता समस्याहरू देखिएका छन् र ती समस्या समाधान गर्नलाई के गर्नु पर्ला सम्मका विषयहरूबारे आज चर्चा गर्नेछौँ। पहिला म यहाँलाई सङ्घीय प्रणाली भनेको के हो भन्ने विषयबाटै सुरु गरेँ। सङ्घीय राज्यको परिचय। यो सङ्घीय प्रणाली भनेको के हो त भन्नुहुन्छ भने राज्यसँग तीन प्रकारको शक्ति हुन्छ, एउटा विधायकी, एउटा कार्यपालिकीय र एउटा न्यायिक। यसलाई राज्य शक्ति भनिन्छ है, स्टेट पावर। राज्यको शक्ति, जिम्मेवारी र स्रोत। राज्यको शक्ति, जिम्मेवारी र स्रोतलाई विभिन्न तहका सरकारहरूमा बाँडफाँड गरी एकभन्दा बढी तहका सरकारहरू हुन्छ। जस्तो हाम्रोमा 3 तहको सरकार छ नि त, विभिन्न तहका सरकारहरूमा बाँडफाँड गरी शासन सञ्चालन गर्ने प्रणालीलाई चाहिँ सङ्घीय शासन प्रणाली भनेर चिनिन्छ। सङ्घीय शासन प्रणालीमा के हुँदो रहेछ त? विभिन्न तहका तहगत सरकारहरू हुँदा रहेछन्। सरकारको लेयर हुँदो रहेछ माथिदेखि तलसम्म। कतै दुईवटा तहका सरकारहरू छन्, कम्तीमा दुई हुनै पर्छ, दुई तहका। अहिले विश्वका कतिपय मुलुकहरूमा दुई तह, कतिपय तीन तहको सङ्घीयता अभ्यासमा छ। त्यही भएर कम्तीमा दुई वा दुईभन्दा बढी तहका सरकारहरूको बिचमा राज्यको जिम्मेवारी, शक्ति र स्रोतको बाँडफाँड गरिँदो रहेछ। हेर्नुहोस् त, शक्ति, जिम्मेवारी र स्रोत, अधिकार अर्थात् फङ्सन मात्रै होइन, त्यो जिम्मेवारी पनि उसैलाई हुन्छ र शक्ति जिम्मेवारी दिएर मात्रै भएन, त्यसका साथसाथै स्रोतहरू पनि दिनुपर्ने हुन्छ। त्यही भएर फन्ड पनि चाहिँदो रहेछ। Fund, function and functionaries. Function त हुनै पर्यो, फङ्सन भनेको शक्ति, अधिकार। फन्ड भनेको पैसा, उसलाई पनि पैसा उठाउने, खर्च गर्ने अधिकार हुनु पर्यो। फङ्सनारिज भनेको काम गर्नको लागि आवश्यक पर्ने मेकानिजम, संयन्त्र हुँदो रहेछ सबै सरकारहरूसँग। हेर्नुहोस् त, 3 F, fund, function, functionaries. हजुर, अब यो अधिकारको बाँडफाँड गरिन्छ भन्यो नि शक्तिको। यो बाँडफाँड गर्दाखेरि कानुनबाट होइन, संविधानबाट नै हुन्छ।
त्यही भएर सङ्घीयतामा लिखित संविधान अनिवार्य हुन्छ। सङ्घीयताको शर्तमा एउटा लिखित संविधान कम्पलसरी हुन्छ। हेर्नुहोस् त, अधिकारको बाँडफाँड गर्दा संविधानद्वारा नै बाँडिएको हुँदो रहेछ। संविधानद्वारा एकल र साझा अधिकार गरी बाँडिएको हुन्छ। एकल र साझा अधिकार गरी बाँडिएको हुन्छ। यो अधिकार बाँडफाँड गर्दाखेरि नि संविधानद्वारा बाँड्दो रहेछ भन्ने सम्झिनु पर्यो है। यसमा अधिकार बाँडफाँड गर्दाखेरि एकल र साझा अधिकार गरेर बाँडेको हुन्छ। हाम्रोमा पनि संविधानका अनुसूचीहरू हेर्नुभयो भने विभिन्न तहका सरकारहरूको एकल अधिकार, साझा अधिकारहरूको सूची दिएको छ नि। त्यो अधिकार सम्बन्धित तहमै दिने भनेर के आधारमा बाँड्छन्? त्यत्तिकै मन लाग्ने तरिकाले त बाँड्दैनन् होला। यो सबैभन्दा जनताको सबैभन्दा नजिकमा रहेको सरकारलाई नागरिकहरूले राम्रोसँग जान्दछन्। जनताको नजिकमा भएको सरकारले सेवा प्रवाह गर्दाखेरि त्यस्तो सेवा प्रभावकारी हुन्छ भन्ने मान्यता छ। त्यही भएर सबैभन्दा तल्लो तह स्थानीय तहमा उसले सक्ने कामहरू, विशेष गरी नागरिकहरूलाई सेवा प्रवाह गर्ने कार्यहरू स्थानीय तहलाई दिइन्छ। अनि त्यसले गर्दा उपयुक्त नहुने र त्यसबाट सम्भव नहुने प्रदेशलाई दिइन्छ र प्रदेशबाट पनि सम्भव नहुने र त्यसबाट त्यसले गर्न पनि नसक्ने अधिकारहरू सङ्घमा राखेको हुन्छ। यसरी जनताको सबैभन्दा नजिकको सरकार स्थानीय सरकारबाट उसले सक्ने जति कार्यहरू, विशेष गरी स्थानीय विकास निर्माणका कार्यहरू, नागरिकलाई घर दैलोमै सेवा दिने कार्यहरू उसको अधिकारभित्र राखेको हुन्छ। कतिपय काम कारबाहीहरू त एउटा मात्रै तहसँग सरोकार नभई एकभन्दा बढी तहसँग सरोकार भएको हुन्छ। त्यस्तो काम गर्दाखेरि सम्बन्धित तहले अर्को तहसँग समन्वय सहकार्य गर्नुपर्ने हुन्छ। त्यस्ता विषयहरूलाई साझा अधिकारमा राखिएको हुन्छ र तिनीहरूले मिलेर त्यो अधिकार प्रयोग गर्छन्। एकल अधिकार भनेको आफू एक्लैले गर्ने प्रयोग गर्ने अधिकार हो, त्यो उनीहरू आफू खुसी प्रयोग गर्छन् भने साझा अधिकार मिलेर गर्छन्। सङ्घीयतामा प्रदेश र स्थानीय तहमा स्वशासन हुँदो रहेछ। हेर्नुहोस् त, सेल्फ रुल। सङ्घीयतामा प्रदेश र स्थानीय तहमा स्वशासन, स्व भनेको आफै, शासन भनेको व्यवस्थापन, नियन्त्रण, आफ्नो सन्दर्भमा आफै व्यवस्थापन गर्ने, आफ्ना मामिलाहरूको आफै व्यवस्थापन, माथिबाट लादेको शासन होइन, आफ्नै शासन। प्रदेश र स्थानीय तहमा स्वशासन र केन्द्रमा साझा शासन हुन्छ। केन्द्रमा साझा शासन हुँदो रहेछ। ल हेर्नुहोस् त, स्वशासन र साझा शासनको संयोजन नै के रहेछ त? सङ्घीयता रहेछ। त्यही भएर भन्छ नि, linking self rule with shared rule. स्वशासन र साझा शासनको संयोजन नै सङ्घीयता हो। केन्द्रमा साझा शासन, प्रदेशमा स्वशासन। प्रदेश तहमा, स्थानीय तहमा आफ्नो एकल अधिकारको विषयमा आफू खुसी उनीहरू निर्णय गर्छन् र केन्द्रमा उनीहरूले साझा शासन गर्छन्। यही स्वशासन र साझा शासनको संयोजन नै सङ्घीयता हो। केन्द्रमा कानुन बनाउँदा नि मिलेर गर्छन् प्रदेश स्थानीय तहले।
केन्द्रमा कसरी मिल्छन् भन्नुहोला। केन्द्रमा भएको हाम्रो सङ्घीय संसद छ नि, त्यो सङ्घीय संसदमा 18 जना सांसदहरू यही आउँदो माघ महिनामा निर्वाचित भएर आउँदैछन्। आफै उनीहरू निर्वाचित भएर आउँदैछन्। ती सांसदहरू तपाई हामीले भोट हालेर आउने होइनन्, ती त प्रदेशका सांसदहरूले, स्थानीय तहका पालिकाहरूका प्रमुख उपप्रमुखहरूले भोट हालेर उनीहरू निर्वाचित भएर आउने हो। त्यही भएर उनीहरूले निर्वाचनमा आफूले भोट हालेर आफ्नो तर्फबाट प्रतिनिधिलाई केन्द्रमा सांसद बनाएर पठाउँदो रहेछन् र राष्ट्रिय सभाका सांसदहरूले चाहिँ आफूलाई निर्वाचित गर्ने प्रदेश स्थानीय तहलाई सम्झेर कानुन बनाउँछन्। त्यही भएर सुशासन साझा शासन हुन्छ, साझा शासन सङ्घको संसदबाट हुन्छ। यो विविधता व्यवस्थापनको उपयुक्त माध्यम पनि हो। विविधता व्यवस्थापनको उपयुक्त माध्यम हो। राज्यका संरचनाहरूमा एउटै जात, वर्ग, सम्प्रदायले मात्रै हालिमुहाली चलायो भने विविधतायुक्त संस्कृति भएका मुलुकहरूमा अरूमा असन्तोष बढ्दै जान्छ। त्यो असन्तुष्टि बढ्दै बढ्दै गएपछि विवाद, द्वन्द्व हुन सक्छ। त्यही भएर सबैलाई व्यवस्थापन गर्ने माध्यम रहेछ यो, किनभने यसले पहिचानका आधारमा विभिन्न भौगोलिक, जातीय, ऐतिहासिक, सांस्कृतिक पहिचानका आधारमा विभिन्न राजनीतिक एकाइहरू, पोलिटिकल युनिटहरू खडा गरेर अनि शक्ति बाँडफाँड गरेर उनीहरूलाई पनि दिन्छ र तिनीहरूले राज्य शक्तिको अभ्यास गर्छन्। यसले त शक्ति बाँडेर अथवा शक्तिलाई विभाजन गरे पनि यसले चाहिँ शक्तिको विभाजन मात्रै गर्दो रहेनछ, राष्ट्रिय एकता पनि कायम गर्दो रहेछ। सबै नागरिकहरूलाई अधिकार दिएर, सबैलाई शासनमा सहभागी बनाएर। त्यही भएर सङ्घीय प्रणालीमा के मान्यता छ भने विविधतामा एकता सङ्घीयताको विशेषता। विविधतामा एकता, हेर्नु त, अनेकतामा एकता, विविधतामा एकता सङ्घीयताको विशेषता। यसले शक्तिको बाँडफाँड मात्रै गर्दैन, एकता पनि कायम गर्छ। सङ्घीयताको विशेषता भन्ने मान्यता रहेको छ। त्यही भएर होला एकजना विद्वानले के भनेका छन् भने federalism is not only dividing power. Federalism is not only dividing power but also uniting them. यसले शक्तिको बाँडफाँड मात्रै, विभाजन मात्रै गर्दैन, यसले एकता पनि गर्छ। त्यही भएर विविधतामा एकता सङ्घीयताको विशेषता भनेर भनेको रहेछ। यसमा एकल अधिकार र साझा अधिकारको संयोजन हुँदो रहेछ। एकल अधिकार आफू खुसी प्रयोग गर्ने, साझा अधिकार मिलेर गर्ने गर्दो रहेछन्। त्यही भएर होला जेम्स म्याडिसनले भनेका छन्, federalism is the happy combination of exclusive power and concurrent power. यसमा एकल अधिकार र साझा अधिकारको संयोजन गरिएको हुन्छ। अथवा federalism is the happy combination of self rule and shared rule.
विश्वका करिब 28वटा मुलुकहरूमा यो प्रणाली अभ्यासमा रहेको छ। अमेरिका संसारको पहिलो सङ्घीय मुलुक हो। विश्वको पहिलो आधुनिक सङ्घीय मुलुक, विश्वको पहिलो आधुनिक सङ्घीय राज्य अमेरिका हो। 1787मा अमेरिका बनेपछि 1789देखि तिनीहरूले साझा शासन सुरु गरेदेखि अनि सङ्घीयता अभ्यासमा आएको हो। विश्वका करिब 28वटा देशमा यो प्रणाली अभ्यासमा छ, नेपाल सहित। नेपालमा पनि सङ्घीयता अभ्यासमा छ। हामीले किन सङ्घीय मुलुक अपनाउनु पर्यो? त्यति संसारमा धेरै मुलुकहरूमा पनि खासै छैन रहेछ। हामीले पहिल्यैदेखि अभ्यास गर्दै आएको, हाम्रो आफ्नो अनुभव पनि भएको एकात्मक व्यवस्था फालेर सङ्घीयता अँगाल्नु किन पर्यो त? संविधान पढ्नुभयो भने प्रस्तावना पढ्दै तपाईँले बुझ्नुहुन्छ किन अँगालेको हो भनेर त्यहाँ लेखेको छ। नेपालको संविधानमा के लेखेको छ भने नेपालको संविधानले सङ्घीयताको माध्यमबाट मुलुकमा दिगो शान्ति, विकास, सुशासन र समृद्धि हासिल गर्ने लक्ष्य लिएको छ। हाम्रोमा सङ्घीयता भनेको यी चारवटा कुरा प्राप्त गर्ने माध्यम रहेछ र हेर्नु त, दिगो शान्ति, विकास, सुशासन र समृद्धि, यी चारवटा कुरा हासिल गर्नलाई सङ्घीयता के हो त? हाम्रो यो सङ्घीय प्रणाली एउटा माध्यम हो भनेर संविधानको प्रस्तावनामा प्रष्टै लेखेको छ। यहाँ एकात्मक व्यवस्थालाई बढी आलोचना गरेका छ। एकात्मक सामन्ती निरङ्कुश व्यवस्थाले सिर्जना गरेका विभेद, असमानता भनेर सबै गल्ती कमजोरीहरू एकात्मक व्यवस्थालाई चाहिँ थोपरेर अनि चारवटा कुराको लागि हामी चाहिँ सङ्घीयतामा गएको भन्ने कुरा चाहिँ प्रस्तावनामै लेखिएको छ। दिगो शान्ति, विकास, सुशासन र समृद्धि हासिल गर्नको लागि सङ्घीयतालाई हामीले माध्यम बनाएको। अब यो सङ्घीय राज्य निर्माणका आधारहरू के के हुन् त? सङ्घीय राज्य निर्माणका आधारहरू दुईवटा छन्। यिनलाई तपाईँहरूले चाहिँ तरिका भनेर पनि बुझ्नुहुन्छ, प्लस ढाँचा पनि। सङ्घीय राज्य निर्माणका ढाँचाहरू। संसारमा सुरुमा देशहरू जसरी सङ्घीय राज्य बने त्यसरी अहिले बन्दैनन्। सुरुतिर सङ्घीयतामा गएका अमेरिका, स्विजरल्यान्ड, अस्ट्रेलिया जस्ता मुलुकहरू सन्धिमा आधारित सङ्घीयताको माध्यमबाट सङ्घीय राज्य बनेका हुन्। सन्धिमा आधारित सङ्घीयतालाई तपाईँले बुझिने गरी भन्दाखेरि यसलाई कमिङ टुगेदर मोडल भन्छ। एक ठाउँमा आउने सङ्घीयता भन्छ यसलाई। फरक फरक राज्यहरू सम्झौता गरेर एकै ठाउँमा आउने भएको भएर यसलाई एक ठाउँमा आउने सङ्घीयता, कमिङ टुगेदर मोडल भन्छ। यसलाई बर्न फेडरेसन पनि भनिन्छ। यो जन्मजात सङ्घीयता हो नि त। फरक फरक राज्यहरू आपसमा एकै ठाउँमा आएर बन्ने भएको हुनाले यसलाई एक ठाउँमा आउने सङ्घीयता भन्छ। सन्धि गरेर उनीहरू ट्रिटीको माध्यमबाट एउटै राज्य बन्ने रहेछ, अलग अलग राज्यहरू मिलेर। हेर्नु त, एकात्मक राज्य सरी, अलग अलग स्वतन्त्र राज्य, अलग अलग स्वतन्त्र राज्य सन्धिद्वारा एउटै बन्ने हो। यसलाई चाहिँ सन्धिमा आधारित सङ्घीयता भन्दो रहेछ। अलग अलग स्वतन्त्र राज्यहरू सन्धिद्वारा एउटै राज्य बन्ने तरिकालाई सन्धिमा आधारित सङ्घीयता भनिन्छ। अनि यस्तो खालको सङ्घीयतामा मुलुकहरू किन गएका हुन् त भन्दाखेरि बाह्य आक्रमणबाट बच्न र शक्तिशाली राज्य बन्ने चाहनाका कारण, शक्तिशाली राज्य बन्ने चाहनाका कारण सङ्घीय राज्य बनेका, प्रारम्भमा सङ्घीय राज्यहरू बनेका यही माध्यमबाट, यही मोडलबाट है। 28 29 भनेर बुझ्नु न, अदरवाइज के भन्नुभएको छ, कतिवटा देश भनेर ठ्याक्कै भन्न खोज्नुभयो होला। यो ठ्याक्कै सङ्घीयता नै अवलम्बन गरेका मात्रै गन्ने हो भने त 28वटा छैनन्, हेर्नुहोस्, 23-24वटा मात्रै हुन्छ। विभिन्न विद्वानहरूले सङ्घीयता नभने पनि सङ्घीयताको मोडलको त्यस्तै खालको चाहिँ व्यवस्था अपनाएकालाई चाहिँ पनि जोडेर डाइरेक्ट सङ्घीयता नै नभने पनि, जस्तै भारतको संविधानमा नि सङ्घीयताको स पनि भनेको छैन नि त, भारतमा सङ्घीयता कहाँ भनेको त, इक्जाम्पलको लागि सङ्घीयतासँग मिल्दो प्रकृतिका व्यवस्था भएका समेतलाई जोडेर 28 भनेका हुन् कि करिब 28 भन्नु होला है। तपाईँले स्रोतै पछि कतै 29 पाउनुहुन्छ, कतै 28 पाउनुहुन्छ। अनि यो सङ्घीय राज्यहरूको सङ्घ छ, फोरम अफ फेडरेसन, त्यहाँ गएर हेर्नु भने 24वटा छ भनेर दिन्छ त्यो विश्वका सङ्घीय मुलुक हो। त्यही भएर करिब 28 भनेको हेर्नु। अब कि तपाईँलाई 28 24 के हो 29 हो भन्ने भने स्रोतसहित लेखिदिनुहोस्, फोरम अफ फेडरेसनले 28वटा मुलुकहरूले यो प्रणाली अपनाएको उल्लेख गरेका छ भन्ने पनि हुन्छ, करिब 28वटा मुलुकहरू भन्ने पनि हुन्छ, केही फरक पर्दैन त्यसले। बाह्य आक्रमणबाट बच्न र शक्तिशाली राज्य बन्ने चाहनाका कारण प्रारम्भमा राज्यहरू सङ्घीयतामा गएको रहेछन्। अमेरिका, अस्ट्रेलिया, स्विजरल्यान्ड यही हुन्। अमेरिका यही तरिकाबाट सङ्घीयतामा गएको हो। अनि यस्तो खालको सङ्घीयतालाई फेडरेसन बाई एग्रिगेसन पनि भनिन्छ। हेर्नुहोस् त, जोडिएर निर्मित सङ्घीयता, टाँसिएर बन्ने भएको भएर यसलाई जोडिएर निर्मित सङ्घीयता forum of federation, sorry federation by aggregation पनि भनिन्छ। अलग अलग राज्यहरू सम्झौता गरेर नजिक आएर एउटै बन्ने भएर राज्यहरूले आफूले चाहेको बखत, राज्यहरूले आफूले चाहेको बखत निर्णय गरी, आफूले चाहेको बखत निर्णय गरी केन्द्रबाट अलग हुन सक्ने गरी, केन्द्रबाट अलग हुन सक्ने गरी सम्झौता गरेको हुन सक्ने। अब यो त एक खालको कन्ट्र्याक्ट नै हो फरक फरक राज्यहरूको, त्यही भएर उनीहरूले त्यो कन्ट्र्याक्ट सन्धि त भङ्ग हुने अवस्था पनि त हुन्छ नि, होइन र? अमेरिका सुरुमा बन्दाखेरि त चाहेको बखत राज्यहरू छुट्टिने गरी नै सम्झौता भएको थियो, तर यसरी जति बेला मन लाग्यो उतिखेर चाहिँ राज्यहरू छुट्टिन थाले भने केन्द्र चाहिँ कमजोर बन्दो रहेछ। केन्द्र कमजोर बन्दाखेरि अन्तर्राष्ट्रिय फोरमहरूमा राज्यको उपस्थिति दरिलो नहुने भएको कारण बिस्तारै राज्यहरूले आफूमा भएको त्यो अधिकार छोड्दै गएका संविधान संशोधनको माध्यमबाट, तर सुरुमा उनीहरू छुट्टिन सक्ने गरी सम्झौता गरेका। सोभियत सङ्घ भन्ने पनि त त्यस्तै सङ्घीयता राज्य त थियो नि, पहिला अलग अलग राज्यहरू जोडिएर एउटै युएसएसआर बनेको थियो, तिनीहरूलाई छुट्टिन सक्ने पनि अधिकार थियो। 1991मा तिनीहरू छुट्टिँदा छुट्टिँदै एकैचोटि 16 टुक्रा भएर सङ्घीयता नै विघटन भएको त्यहाँ। अहिले त्यहाँको मूल चाहिँ भनेको अहिलेको रुस हेर्नु, रुस, बेलारुस, युक्रेन भन्ने त सबै पहिला एउटै राज्य हो। अनि अहिले चाहिँ यसरी शक्तिशाली राज्य बन्ने, बाह्य आक्रमणबाट बच्ने भनेर राज्यहरू सङ्घीयतामा जाँदैनन्। अहिलेको सङ्घीयता त स्वायत्ततामा आधारित सङ्घीयता हो। स्वायत्ततामा आधारित सङ्घीयता भन्छ यसलाई चाहिँ। यस्तो खालको सङ्घीयतालाई चाहिँ एकै ठाउँमा रहने सङ्घीयता भन्छ। अघिको एक ठाउँमा आउने, यसलाई एकै ठाउँमा रहने सङ्घीयता भन्छ। कुनै पनि राज्यलाई चाहिँ बाहिर चाहिँ त्यहाँबाट छुट्टिएर जान नदिन, असन्तुष्टि बढ्दै गएर विखण्डनले प्रश्रय नपाओस् भनेर चाहिँ यस्तो खालको सङ्घीयता अपनाएको छ। यसलाई होल्डिङ टुगेदर मोडल भन्छ। अघिको कमिङ टुगेदर, अहिलेको होल्डिङ टुगेदर। यसलाई होल्डिङ टुगेदर मोडल भनेर चिनिन्छ। अनि अहिले विश्वका विभिन्न देशहरू यही मोडलबाट सङ्घीयतामा गएका हुन्। जस्तो हेर्नु त, एकात्मक राज्यलाई समावेशी, सन्तुलित र सहभागितामूलक बनाउन, एकात्मक राज्यलाई समावेशी, सन्तुलित र सहभागितामूलक बनाउन विभिन्न राजनीतिक एकाइहरू, पोलिटिकल युनिटहरू, जस्तै सङ्घ प्रदेश अथवा सङ्घ प्रदेश स्थानीय तह आदि कि खडा गरी शक्ति बाँडिने हो। यसलाई चाहिँ यो स्वायत्ततामा आधारित सङ्घीयता, होल्डिङ टुगेदर मोडल भनिँदो रहेछ। दक्षिण अफ्रिका, ब्राजिल, नेपाल आदि यसैका उदाहरण हुन्। यो मोडलका उदाहरणहरूमा साउथ अफ्रिका, ब्राजिल, नेपाललाई उदाहरणको रूपमा लिन सक्नुहुन्छ। यस्तो खालको सङ्घीयता एउटै राज्यलाई चाहिँ विभिन्न टुक्रा बनाएर बाँडिने भएको भएर यसलाई फेडरेसन बाई डिसएग्रिगेसन पनि भनिन्छ। अघिकोलाई फेडरेसन बाई एग्रिगेसन भने जस्तो यसलाई फेडरेसन बाई डिसएग्रिगेसन पनि भनिन्छ। यो टुक्रिएर निर्मित सङ्घीयता आइछ नि है, अघिको जोडिएर बन्ने, यो छुट्टिएर बन्ने। हाम्रा सात प्रदेशहरू कहाँ बाहिरबाट आएका नयाँ हुन् त नि, यही पहिल्यैकोलाई छुट्याएर बनाए होइन त सात प्रदेश। सिंहदरबारको सरकारलाई नै सातवटा प्रदेश बनायो, फेरि त्यही अधिकार दिएर उता सातवटा प्रदेशलाई, 753वटा स्थानीय तहलाई। हजुर, प्रदेशहरूलाई सङ्घबाट अलग हुने अधिकार नरहने, सङ्घबाट अलग हुने अधिकार नरहने। तपाईँलाई कमिङ टुगेदर र होल्डिङ टुगेदर मोडल बिचका भिन्नताहरू दर्शाउँदै भनेर सोध्यो भने भिन्नता लेख्दा पहिला त्यो अघि भने जस्तो सन्धिमा आधारितमा यो हुन्छ, स्वायत्ततामा आधारितमा यो हुन्छ भनेर यसरी छुट्याएर पनि भिन्नताहरू पनि तपाईँले लेख्न सक्नुहुन्छ। पछिल्लो समय जति पनि राज्यहरू सङ्घीय राज्य बनेका छन् त्यही स्वायत्ततामा आधारित मोडलबाट बनेका छन्। अब सङ्घीय राज्यका प्रकारहरू हेर्नुहोस् त।
एउटा प्रकार त अब निर्माणका हिसाबले अघि केही मात्रै भन्न पनि सक्नुहुन्छ। शक्ति बाँडफाँडको हिसाबले मेन गरी विशेष गरी सङ्घीयतालाई दुई भागमा बाँडिन्छ। शक्तिको बाँडफाँडको हिसाबले सङ्घीयतालाई दुई भागमा बाँडिन्छ। एउटा द्वैत सङ्घीयता, डुअल फेडरालिजम भन्छ यसलाई। हाम्रो यस्तो होइन, अमेरिका पहिला बन्दाखेरि यही मोडलबाट हो बनेको। त्यही भएर अमेरिकाको फिलाडेल्फिया कन्फरेन्सलाई द्वैत सङ्घीयताको जननी भन्छ नि, डुअल फेडरालिजम। हेर्नुहोस् त, यसमा के हुन्छ भन्नुहुन्छ भने नि, केन्द्र र राज्यको बिचमा शक्तिको स्पष्ट बाँडफाँड हुन्छ। दाजुभाइको बिचमा अंश बन्डा गरे जस्तै यिनीहरूको बिचमा प्रष्ट बाँडफाँड हुने। त्यही भएर विवाद र द्वन्द्वको सम्भावना कम रहने। त्यसमा चाहिँ झगडाको सम्भावना एकदमै कम हुन्छ। विवाद वा द्वन्द्वको सम्भावना कम रहने। अधिकार प्रष्ट बाँडेको हुनाले विवाद द्वन्द्व हुने सम्भावना एकदमै कम हुँदो रहेछ। त्यही भएर झगडा नहुने हुनाले त्यति समन्वय आवश्यक नपर्ने भएको कारणले गर्दा समन्वय सहकार्यका लागि विभिन्न संयन्त्रहरू जरुरत नपर्ने, विभिन्न संयन्त्र जरुरत नपर्ने। कथम कदाचित तिनीहरूको बिचमा विवाद भयो, झगडा भयो भने कोर्टले डिसिजन गरिदिन्छ। हाम्रोमा जस्तो अनेक थरी मेकानिजमहरू यसमा जरुरी पर्दो रहेनछ। अमेरिकाको फिलाडेल्फिया कन्फरेन्सलाई, अमेरिकाको फिलाडेल्फिया कन्फरेन्सलाई द्वैत सङ्घीयताको जननी मानिन्छ। द्वैत सङ्घीयताको जननी, mother of the modern, sorry, mother of the dual federalism भनेर भन्ने गरिन्छ। यस्तो सङ्घीयतामा दुई मात्र तह रहन्छन्। हेर्नुहोस् त, केन्द्र र राज्य गरी दुईवटा मात्र तह रहने अनि स्थानीय तहहरू राज्यको मातहतमा हुने। हाम्रो नेपालको चाहिँ स्थानीय तह जस्तो अलग्गै सरकारको रूपमा चाहिँ यिनीहरूले मान्यता पाएको हुँदैन, स्टेटको अधीनमा रहेका हुँदो रहेछन्। त्यही भएर खास सरकार दुईटा मात्रै तहको हुँदो रहेछ, एउटा केन्द्र सरकार, एउटा राज्य सरकार। स्थानीय तह चाहिँ सरकारकै रूपमा चाहिँ हुँदैन, त्यो राज्यको मातहतमा हुन्छ। त्यही भएर केन्द्र र राज्य दुईटा मात्रै तह हुने भएकाले द्वैत भनिएको हो। द्वैत अर्थ हुन्छ दुई। हजुर हजुर, इन्डिया भन्नुभयो, ठिक भन्नुभयो। अमेरिकामै पनि दुई हो। अब हेर्नुहोस् त अर्को, यसमा चाहिँ सन्धिमा यसरी एउटा द्वैत सङ्घीयता भए जस्तै अर्को छ सहकारितामूलक सङ्घीयता, कोअपरेटिभ फेडरालिजम भन्छ यसलाई। फेरि कोअपरेटिभ फेडरालिजम भनेको चाहिँ द्वैत सङ्घीयता भन्ने रहेछ। इक्जाममा सोधिसकेका छ नि यो अफिसरलाई, द्वैत सङ्घीयता भनेको के हो भनेर जोडेर सोधेको छ। सरी, सहकारितामूलक सङ्घीयता भनेको के हो भनेर। यो सहकारितामूलक सङ्घीयता भनेको के हो भन्नुहुन्छ भने विभिन्न तहका सरकारहरूको बिचमा शक्ति र अधिकार परस्पर अन्तर सम्बन्धित छ भने परस्पर अन्तर सम्बन्धित छ भने त्यस्तो सङ्घीयतालाई चाहिँ सहकारितामूलक सङ्घीयता भन्छ। यसमा शक्ति र अधिकार स्पष्ट हुँदैन, स्पष्ट बाँडफाँड हुँदैन जसरी द्वैतमा हुन्थ्यो। यसलाई चाहिँ परस्पर सहयोगमा आधारित सङ्घीयता पनि भनिने। परस्पर सहयोगमा आधारित सङ्घीयता भनेर यही सहकारितामूलक सङ्घीयतालाई भन्दो रहेछन्। परस्पर सहयोगमा आधारित सङ्घीयता भन्छ। यस्तो प्रकारको सङ्घीयता जर्मनीबाट सुरु भएको हो। यस्तो सङ्घीयता सन् 1871मा जर्मनीबाट प्रारम्भ भएको हो। अझ यसको बहुआयामिक प्रयोग भने दोस्रो विश्वयुद्धपछि भएको। पहिलो र दोस्रो विश्वयुद्धले ध्वस्त भएको जर्मनीलाई पुनर्निर्माण गर्ने क्रममा प्रदेशहरूले, त्यहाँका राज्यहरूले एक्ला एक्लै पुनर्निर्माण गर्न सकेनन्। कम क्षतिग्रस्त राज्यहरूले अर्को राज्यहरूलाई आपसमा सहयोग गर्न थाले। केन्द्रले राज्यलाई सहयोग गर्न थाल्यो। यसरी एकअर्का बिचमा सहयोग र सहकार्यको भावना बढेर गयो। त्यही भएर जर्मनीबाट यो सुरु भएको मानिन्छ, यो सहकारितामूलक सङ्घीयता। यसमा चाहिँ सरकारहरूको बिचमा के हुन्छ त भन्नुहुन्छ भने सरकारहरूबिच समन्वय र सहकार्य जरुरत पर्ने, विवाद र द्वन्द्वको सम्भावना बढी हुने, सरकारहरू बिचमा शक्तिका लागि विवाद द्वन्द्वको सम्भावना बढी हुन्छ। त्यही भएर समन्वय र सहकार्यका लागि विभिन्न संयन्त्रहरू जरुरत पर्ने, विभिन्न संयन्त्र जरुरत पर्ने। यस्तो खालको सङ्घीयताको इक्जाम्पल दिनु पर्यो भने नेपाललाई दिन सक्नुहुन्छ। सहकारितामूलक सङ्घीयताको उदाहरण दिनु पर्यो भने हाम्रो नेपाललाई नै दिए भयो। त्यो 1871बाट सुरु भए पनि पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध पछि यो अझ यसको बहुआयामिक प्रयोग भयो भन्छ कि स्टार्टिङ चाहिँ 1871। यसरी नेपालले अपनाएको सङ्घीयता पनि यही हो, सहकारितामूलक। अब यसका प्रकारहरूमा भन्दा हेर्नु, एउटा द्वैत र सहकारितामूलक नै मेन हो। निर्माणका हिसाबले सन्धिमा आधारित र स्वायत्ततामा आधारित भनेर हामीले अघि जुन भनियो त्यही नै हो। प्रदेशहरूलाई अधिकार घटी बढी के आधारमा दिएको छ भन्ने आधारमा चाहिँ सम र असम हो। हेर्नु त, प्रदेशलाई शक्तिका आधारमा सम असम भनेर बाँड्छ। केन्द्र शक्तिशाली भएको केन्द्रमुखी, प्रदेश शक्तिशाली भएको केन्द्रविमुख। जसरी बाँडे पनि मेन भनेको निर्माणका हिसाबले दुईवटा, कमिङ टुगेदर र होल्डिङ टुगेदर। शक्तिको बाँडफाँडका हिसाबले अर्को दुईवटा, ड्युअल र कोअपरेटिभ। मेन चाहिँ यो भयो। अब म यहाँहरूलाई सङ्घीयताका फाइदाहरू भन्छु है। सबल पक्ष, सङ्घीयताका राम्रा पक्षहरू के के हुन् त? राम्रा पक्षहरू के के हुन् भन्नुहुन्छ भने विवाद र द्वन्द्व अन्त्य गरी शान्ति कायम गर्न मद्दत पुग्ने, शान्ति कायम गर्न मद्दत पुग्ने। अधिकार नपाएर झगडा लडाइँ स्टेट मेकानिजमहरूमा पहुँच भएन भनेर आफूलाई चाहिँ हेपिएको महसुस हुने अवस्था हुने भएन। अधिकार तल बाँडेपछि लडाइँ झगडा हुने अधिकारका लागि त हो नि, यसले अधिकार छर्छ है। विविधता व्यवस्थापन भई राष्ट्रिय एकतामा मद्दत पुग्ने, विविधता व्यवस्थापन भई राष्ट्रिय एकतामा मद्दत पुग्ने। मैले अघि नै भनिसकेँ तपाईँहरूलाई, विविधतामा एकता सङ्घीयताको विशेषता भन्छन् नै भनेको थियो। सङ्घीयताका विशेषताहरूमा चाहिँ विविधतामा एकता पनि हो भने हामीले अघि। अनि यसको अर्को चाहिँ राम्रो पक्ष के हो त सङ्घीयताको भन्नुहुन्छ भने निरङ्कुशताको सम्भावना कम रहने। अधिकारै एकै ठाउँमा भए पो त्यो त निरङ्कुश हुन्छ कि भन्न पर्थ्यो है। छरिने हुनाले एउटै व्यक्तिमा सबै अधिकार नहुने हुनाले निरङ्कुशताको सम्भावना चाहिँ कम रहन्छ। केन्द्रले चाहँदैमा राज्यहरूको अधिकार सजिलै खोस्न नसक्ने। त्यसमा अधिकार चाहिँ त्यति सजिलै खोस्न सक्दैन नि, किनभने कतिपय सवालमा चाहिँ त्यो संविधानबाटै बाँडेको हुनाले चाहिँ के हुन्छ, संविधान संशोधन गर्नलाई 2/3 चाहिन्छ, त्यहीँ गाह्रो। अधिकारै खोज्न पर्दाखेरि त प्रदेशको समेत सहमति लिन पर्ने छ हाम्रोमा त। अझ प्रदेशको एकल अधिकारमा हेरफेर गर्न पर्यो भने बहुसङ्ख्यक प्रदेशको सहमति चाहिन्छ संविधान संशोधन गर्न। त्यही भएर केन्द्रले चाहँदैमा एकपक्षीय रूपमा सजिलै कानुन चेन्ज गरे झैँ गरेर, ऐन कानुन संशोधन गरे झैँ गरेर कहाँ संविधान संशोधन सम्भव छ र? त्यही भएर अधिकार केन्द्रले चाहँदैमा खोज्न सक्दैन, निरङ्कुशताको सम्भावना कम हुन्छ, विविधता व्यवस्थापन भएर राष्ट्रिय एकतामा मद्दत पुग्छ, विवाद द्वन्द्व अन्त्यका भएर शान्ति बहाल गर्न मद्दत पुग्छ, सन्तुलित विकास हुने, सबै तहहरूले चाहिँ अनि फन्ड फङ्सन र फङ्सनारिजहरूको अभ्यास गर्छन् भने होइन त, आफ्नो रिसोर्सेसहरू के के हुन् त्यसलाई उनीहरूले मोबिलाइज गरेर आफ्ना आवश्यकता के हुन् त्यही आधारमा प्लान प्रोग्रामहरू बनाएर कार्यान्वयनमा लान्छन्। अनि स्थानीय तहबाटै सेवा प्रवाह सहज हुने, तल्लो तहबाटै नागरिकहरूले सेवा पाउँछन्। यो राज्यका लागि खर्चिलो हुने भए पनि नागरिकहरूका लागि यो मितव्ययी हुन्छ, घर दैलोमै सेवा पाउने अवस्था रहन्छ भनेर यो अपनाउने हो। स्थानीय तहबाटै नेतृत्व विकास सम्भव हुने, तल्लो तहबाटै नेतृत्व विकास हुने भयो। अहिले हेर्नु त, तपाईँहरूले देख्नु भएकै होला नि, तपाईँको गाउँघरतिर यसो बाहिरका पराई मान्छेसित बोल्न मुख देखाउन पनि लाज लागेर मुख छोपेर हिँड्ने दिदीबहिनीहरू दाजुभाइहरू अहिले चाहिँ त्यहाँका विवाद झगडा मिलाउनेदेखि लिएर विकास निर्माणमा अघि सर्नेदेखि लिएर त्यहाँ नेतृत्व गरेर बसिरहन्, तपाईँले पत्याउनै नसक्ने गरी। यसले त्यस्तो अवसर जुटाइदिन्छ नागरिकहरूलाई तल्लो तहबाटै आफ्नो लिडरसिप विकास गर्ने, बढीभन्दा बढी नागरिकहरूलाई शासनमा सहभागी हुने अवसर जुटाउँछ सङ्घीयताले। तल्लो तहबाटै नेतृत्व विकास हुने भयो। यो ठुला मुलुकलाई व्यवस्थापन गर्न सजिलो हुन्छ, त्यो यसको अर्को फाइदा हो। तर हाम्रो नेपाल त ठुलो छैन है, तर ठुला मुलुकहरूलाई भारत जस्ता त्यो अरबौं अरब जनसङ्ख्या भएकालाई है, अमेरिका जस्ता क्यानाडा जस्ता मुलुकहरूलाई सजिलो हुँदो रहेछ। त्यही भएर सङ्घीय प्रणाली अपनाउने रहेछन्। यसका राम्रा पक्षहरू भन्यो भने यही नै हो। सङ्घीयता भनेको त्यस्तो एउटै चाहिँ त्यस्तो चाहिँ बटन होइन जुन चाहिँ थिचिदिएपछि सब समस्या एकैचोटि समाधान गर्छ। Switch the button finish the world त होइन नि त यो त। केही राम्रा पक्ष छन्, केही नराम्रा नै छन्। राम्रा पक्ष अँगाल्ने, नराम्रा पक्षलाई न्यूनीकरण गर्ने। असल अभ्यास गरेका मुलुकहरूबाट आफ्नै अनुभवहरूबाट सिकेर सुधार गर्दै अघि बढ्ने हो भने साँच्चै हाम्रो मुलुक पनि संविधानले कल्पना गरे बमोजिम दिगो शान्ति, विकास, सुशासन, समृद्धि कायम गर्नलाई यो व्यवस्था चाहिँ सहयोगी हुन सक्छ।
गल्ती कमजोरीबाट पाठ पनि नसिक्ने, विश्वका अन्य मुलुकहरूको अनुभवबाट पनि नसिक्ने हो भने त जुनसुकै व्यवस्था ल्याए पनि के हुन्छ र? व्यवस्था आफैले केही गर्ने त होइन। अब यसका दुर्बल पक्षहरू हेर्नुहोस् त। दुर्बल पक्षहरूमा के के हुन्छ भन्नुहुन्छ भने यो खर्चिलो हुन्छ। स्रोत साधन नभएका देशहरूलाई त गाह्रो पो बनाउँछ। हाम्रो नेपालमै हेर्नु त, अहिले 82 सालमा चुनाव हुँदैछ, अरबौँ रुपियाँ चाहियो। 83 सालमा प्रदेशको चुनाव हुन्छ, फेरि अरबौँ चाहियो। 84मा फेरि राष्ट्रिय सभाको चुनाव हुन्छ, अर्को 20 जनाको, त्यसमा पनि अरबौँ चाहियो। अब वर्षैपछि चुनाव गर्नुपर्छ। यहाँ हेर्नुहोस्, 5-5 वर्षमा चुनाव गर्न पर्ने, त्यही नै तिनटै चुनाव एकैचोटि गरेका छैन मामले। कहिले प्रदेशको गरेका छ, कहिले सङ्घ प्रदेशको गरेका छ, कहिले स्थानीयको गरेका छ। फेरि त्यो प्रतिनिधि सभा बिचैमा विघटन गरिदिएर 5 वर्ष नपुग्दै फेरि 79मा गरेछ, फेरि 82मा गरेका छ। अनि त्यही खालका मेकानिजमहरू चाहिए। यो यसको कमजोर पक्ष हो। त्यही भएर यसलाई तपाईँले सङ्घीयताका सीमाहरूमा पनि लेख्न सक्नुहुन्छ। यसले के गर्दैन त? मितव्ययितालाई चाहिँ यसले चाहिँ कायम गर्दैन। त्यो यसको सीमा हो, यसको कमजोरी हो, यो खर्चिलो हुन्छ। अनि अर्को, शक्तिको लागि सरकारहरूबीच विवाद बढ्न सक्ने। फेरि सरकारहरूबीच चाहिँ विवाद त बढ्न सक्छ। जस्तो हाम्रैमा हेर्नु भने सङ्घ र प्रदेश, सङ्घ र स्थानीय तहहरूको बिचमा विवाद झगडाहरू तपाईँले देख्नु भएकै छ। घरि प्रदेशले सङ्घलाई विपक्षी बनाएर मुद्दा हाल्या हुन्छ, कहिले चाहिँ स्थानीय तहले प्रदेशलाई विपक्षी बनाएर मुद्दा हाल्या हुन्छ। यसरी शक्तिका लागि सरकारहरू बिचमा द्वन्द्व बढ्दो रहेछ यसले। अनि खर्चिलो त यो भइहाल्यो। निर्णयमा ढिलाइ हुन सक्छ। योमा निर्णयमा ढिलाइ भई काम कारबाही प्रभावित बन्न सक्छ। झन् किन ढिला हुन्छ त भन्नु होला। अनि धेरै तहका सरकार हुन्छन्, आफू खुसी काम नगरेर अन्तर सम्बन्धित विषयमा समन्वय सहकार्य गर्न पर्ने हुन सक्छ। समन्वय सहकार्य गर्नतिर लाग्दा काम बितिसक्छ कहिलेकाहीँ। अनि त्यसपछि गएर काम प्रभावित भएन त, समन्वय नगरी काम गर्यो, अर्को पक्ष रिसाउँछ, समन्वय गर्न थाल्यो, यता चाहिँ समय बित्छ। अनि काममा दोहोरोपना आउन सक्छ। थरिया तपाईँहरू अहिले कतिवटा सरकारको अन्डरमा हुनुहुन्छ हेर्नुहोस् त, 3टा तहका सरकारको अन्डरमा हुनुहुन्छ त। त्यही भएर सरकारहरूको बिचमा चाहिँ काममा दोहोरोपना आयो भने नागरिकलाई झन् उल्टो झन्झट हुन सक्छ। यो यसको नराम्रो पक्ष हो। राजनीतिज्ञले उत्तरदायित्व पन्छाउन सक्ने, यो यसको नराम्रो पक्ष मानिन्छ। आफ्नो उत्तरदायित्व अर्को तहलाई देखाएर सजिलै उम्किन सक्ने अवस्था रहन्छ। एकात्मकमा त कसलाई देखाएर उम्कने नि? त्यसमा त सङ्घले प्रदेशलाई देखाइदिए भयो, प्रदेशले स्थानीयलाई देखायो भयो, स्थानीयले प्रदेश सङ्घलाई देखायो भयो। त्यसैले राजनीतिक उत्तरदायित्व चाहिँ यो पन्छाउन सक्छन्, यो नराम्रो पक्ष कमजोरी हो। अनि व्यवस्थापन गर्न नसक्दा सबै देशमा चाहिँ कहाँ राम्रो भएको छ त नि, मुलुकै विघटन पनि हुन सक्छ, मुलुक नै असफल हुन सक्ने। तपाईँलाई मैले अघि भनिहालेँ, युएसएसआर भन्ने चाहिँ राष्ट्र राज्य चाहिँ विखण्डन भएर एकैचोटि 1991मा 16 टुक्रा भयो। पाकिस्तान विखण्डन भएर बङ्गलादेश बन्यो। त्यहाँनिर बङ्गाल भाषीहरूले चाहिँ बङ्गाली भाषामा लेख्न पढ्न पाउन पर्यो भनेर माग गर्दाखेरि गोली ठोक्यो आर्मीले, अनि स्वतन्त्र बङ्गलादेशको नारा चर्कियो। पूर्वी पाकिस्तान टुक्रिएर बङ्गलादेश बन्यो। नाइजेरियामा चाहिँ युद्ध जारी छ, 3वटा प्रान्तबाट उनीहरूले सङ्घीयतामा सुरु गरेका अहिले 36 प्रान्त भएको छ, टुक्रिँदै टुक्रिँदै गएर युद्ध अझै जारी छ। त्यही भएर यसलाई चाहिँ म्यानेज गर्न सकिएन भने यो चाहिँ मुलुकै असफल हुन्छ। युगान्डा, युगोस्लाभिया, क्यामरुन जस्ता मुलुकहरू फेरि सङ्घीयताबाट एकात्मक व्यवस्थातिरै फर्के। त्यही भएर यसलाई त धेरै सुझबुझपूर्ण ढङ्गबाट चाहिँ सञ्चालन गर्नु पर्यो नि। व्यवस्था खराब हो भनौँ भने अमेरिका जस्ता देशमा सफलै भएको छ, दक्षिण अफ्रिका सफल भएको छ, स्विजरल्यान्डमा सफल भएको छ, अस्ट्रेलियामा सफल भइरहेछ है। इन्टरनल कन्फ्लिक्ट बढ्छ भन्नु हो त, आन्तरिक द्वन्द्व बढ्यो नि त। व्यवस्था खराब भनौँ भने चाहिँ विभिन्न मुलुकहरूमा सफल भएको छ है। सफल भएको छ भनौँ भने कतिपय देशमा फेरि यो अभिशाप नै ठहरिएको छ, किन यस्तो ल्याइयो भन्ने। त्यही भएर मेन कुरो भनेको चाहिँ हाम्रो संविधानले, हाम्रो सिस्टमले बुद्धि चाहिँ दिँदैन कि विधि प्रक्रिया हुन्छ, त्यो विधि प्रक्रिया सञ्चालन गर्ने मान्छेको बुद्धि कस्तो हुन्छ, मति कस्तो हुन्छ, त्यसैमा चाहिँ यो व्यवस्था चाहिँ सफल हुने असफल हुने कुरा निर्भर हुँदो रहेछ। हेर्नुहोस् है, राजस्व धेरै उठ्छ भन्नुभएको छ, का बोझ मात्रै हो, बोझ हुन्छ बरु, उठ्न त अनि उठेर धेरै तह हुन्छन्, संयन्त्र संरचना हुन्छ, जनप्रतिनिधि हुन्छन्, कर्मचारी धेरै हुन्छन्, तिनीहरूलाई खुवाउनु पर्यो, खै त अनि विकास गर्ने पैसा। हजुर, अब पोजिटिभली सोच्दाखेरि त धेरै पैसा उठ्छ, तर चाहिँ त्यसलाई चाहिँ ठ्याक्कै धेरै पैसा उठ्छ चाहिँ भन्न मिल्दैन। हजुर, अब यसमा हेर्नु त, सङ्घीयताका विशेषताहरू लेख्नुहोस् भन्यो भने, सङ्घीयताका मुख्य विशेषताहरू औँल्याउनुहोस् भन्यो भने हामीले के भन्नुपर्ने रहेछ त? हेर्नु त, बहुतहका सरकार। सबभन्दा पहिला चाहिँ तपाईँले सम्झनु कि यहाँ एकभन्दा बढी तहका सरकारहरू हुन्छन्। यो यसको सबल, यसको चाहिँ विशेषता मानिन्छ। सङ्घीयता असफल भएर एकात्मक व्यवस्थामा गएका कुन कुन हुन् सर भन्नुभएको छ? युगान्डा, क्यामरुन जस्ता देशहरू हुन्। बहुतहको सरकार हुन्छ, लिखित संविधान हुन्छ, संविधानद्वारा नै अधिकार बाँड्छ भनेको होइन त। अनि प्रदेश र स्थानीय तहमा स्वशासन हुन्छ, यसको विशेषता। केन्द्रमा साझा शासन हुन्छ, यसको विशेषता। समन्वय र सहकार्य हुन्छ, यसको विशेषता। हेर्नु त, विविधताको व्यवस्थापन हुन्छ, यसको विशेषता। बहुतहको सरकार, multilayer of governments, written constitution हुन्छ। प्रदेशमा चाहिँ सेल्फ रुल हुँदो रहेछ, केन्द्रमा सेयर रुल हुँदो रहेछ, समन्वय सहकार्य हुँदो रहेछ, विविधता व्यवस्थापन हुँदो रहेछ। अनि त्यसपछि गएर विवाद समाधानका निकाय हुँदो रहेछ। हाम्रोमा पनि राजनीतिक विवादहरू समाधान गर्नको लागि चाहिँ अन्तर्प्रदेश परिषद छ, प्रदेश सभा छ। विवादहरू टुङ्गिएन भने न्यायिक निरूपण गर्नको लागि संवैधानिक इजलास छ। यही त हो सङ्घीयताका विशेषता भनेको है। के के हुन्छ विशेषता लेख्दा नराम्रा कुरा लेखिँदैन के अरे, राम्रा पक्ष लेख्ने हो, दुर्बल पक्ष लेखिँदैन के अरे। सङ्घीयतामा झगडा हुन्छ यसको विशेषता हो भन्न भनिँदैन खास। हजुर, अब म तपाईँलाई नेपालमा किन सङ्घीयता अवलम्बन गरियो त? नेपालमा सङ्घीयताको आवश्यकता। आखिरी हामीले अघि लेखेका राम्रा पक्ष लेख्ने हो, लेख्न त होइन। अब तर ती बाहेकका पनि केही छन्, हेर्नुहोस् त। सबै प्रकारका राजनीतिक आन्दोलनहरू, सबै प्रकारका राजनीतिक आन्दोलनका मागहरू सम्बोधन गर्न। खासमा सङ्घीयता नै भनेर ठ्याक्कै भनेको त मधेस आन्दोलनमा हो नि। त्यहाँभन्दा पहिला 10 वर्षको सशस्त्र युद्धको क्रममा पनि राज्यको पुनः संरचना गर्नुपर्ने भन्ने माग लिएर हिँडेको हो नि। विभिन्न आदिवासी जनजातिहरूको आन्दोलनको पनि माग हो नि। त्यही भएर विभिन्न अधिकारका लागि भएका आन्दोलनका मागहरूलाई एड्रेस गर्नलाई सङ्घीयतामा गएको त हो हामीहरू। सबै प्रकारका असमानता र विभेदको अन्त्य गर्न, अधिकार नपाएर दोस्रो दर्जाको नागरिक जस्तो भएर बस्नु पर्यो एउटै देशमा भनेर असन्तुष्टि बढ्दै गएपछि यो व्यवस्था ल्याएको। विविधताको व्यवस्थापन गर्न, हाम्रो देश विविधतायुक्त छ, त्यही भएर विविधतालाई म्यानेज गर्नको लागि हामी सङ्घीयतामा गएको। सन्तुलित विकास गर्न, कर्णाली किन पछि पर्यो त? भएभरको बजेट चाहिँ अनि सुगम ठाउँमै ठुल्ठुला सहरहरूमा एक काठमाडौँ वरिपरि खनाउने, अनि त्यसपछि दुर्गम सधैँलाई पछि पर्ने। अहिले त विकास त अब न्यायोचित ढङ्गले उनीहरूले पनि आफ्ना आवश्यकता आफै पहिचान गर्ने, आफ्ना रिसोर्सेसहरू आफै परिचालन गर्ने, अनि आफ्नो विकास आफै गर्ने गरिरहेको छन्। केही त भएको छ नि त, हुँदै नभएको त होइन, केही पनि नभएको भन्ने होइन, कामहरू हुँदैछ, भइरहेकै छ। हाम्रो अपेक्षा अनुसार नभए होला। सन्तुलित विकास गर्दो रहेछ। अनि त्यसपछि गएर अर्कोमा चाहिँ संविधानमै लेखेको कुरा देखिदिनुहोस्, दिगो शान्ति, विकास, सुशासन र समृद्धि हासिल गर्न संविधानमै भनेको छ यो। अधिकार दिन नचाहने केन्द्रीकृत सोच र मानसिकता अन्त्य गर्न, किनभने अधिकार संविधानले नै दिन्छ, कानुनले दिनु पर्दैन। अधिकार दिन नचाहने केन्द्रीकृत मानसिकता अन्त्य गर्न। पहिला पनि थियो नि, स्थानीय स्वायत्त शासन ऐन थियो, नियमावली थियो, त्यसले पनि स्थानीय सरकारहरूलाई अधिकार दिएको थियो। तर के गर्नु, केन्द्र सरकार, नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशन गरेपछि मात्रै लागू हुने भनेको थियो, सूचना नै निकालिदिएन। सूचना ननिकालिदिएकै कारण उनीहरूले वर्षौंसम्म आफ्नो अधिकार प्रयोग नै गर्न सकेनन्, वञ्चित भए। हामीले लोकसेवा पढ्दा सक्न आनन्द आउने खालका अधिकार थिए, उनीहरूलाई त गाउँघरका स्थानीय सानातिना विवाद मिलाउने न्यायिक अधिकार समेत थियो त्यतिखेर एकात्मक व्यवस्था हुँदा। हेर्नुहोस्, स्थानीय तहलाई आय आर्जन गर्नलाई विभिन्न कर उठाउने अधिकार थियो तिनीहरूलाई। तर के गर्नु, अन्तिममा लेखिदियो तर भनेर। के लेख्या तर भन्दा त राजपत्रमा सूचना प्रकाशन भएपछि लागू हुनेछ, अनि 55 सालमा लागू हुनेछ भने 65 सालसम्म पनि छैन, कहिल्यै पनि निक्लेन त्यो त राजपत्रमा। त्यही भएर यो केन्द्रीय आफू तल अधिकार दियो भने माथि कमजोर भइन्छ भन्ने केन्द्रीकृत सोच मानसिकताका कारणले गर्दाखेरि सङ्घीयतामा जानु परेको हो भनिन्छ। अनि अर्को चाहिँ स्थानीय तहबाटै नेतृत्व विकास गर्न, स्थानीय तहबाटै नेतृत्व विकास गर्न, तल्लो तहबाटै नेतृत्व गरेर अभ्यास गरेर आउँछ होइन। विरोध गर्ने मान्छेले, आलोचना गर्नेले आफ्ना कार्यकर्ता व्यवस्थापन गर्न मल्लन् फेरि होइन। जसले नेतृत्वको विकास गर्ने अवसर जुटाइदियो, त्यसको लागि पनि सङ्घीयता आवश्यक पर्यो। सेवा प्रवाहलाई सरलीकृत गर्न, छिट्टो दिन सकिने भयो तल्लो तहबाटै। सेवा प्रवाह पनि सहज हुन्छ। पहिला त सानातिना विषयहरूलाई लिएर त्यो केन्द्रमा धाउन पर्थ्यो। हेर्नुहोस्, नागरिकलाई अनेक झन्झट हुन्थ्यो, सानातिना कुरा लिएर चाहिँ दिनदिनै केन्द्रतिर धाउनु पर्थ्यो। त्यस्तो अवस्था नहोस् भनेर हो नि त। अहिले त सानातिना विषयहरू केही सिफारिस लिन पर्यो, केही कुराहरू गर्न पर्यो, सेवा लिन पर्यो भने तपाईँले यहीँबाट फोन गरेर थर्काउन सक्नुहुन्छ आफ्नो जनप्रतिनिधिलाई। म आउँदैछु भोलि, यहाँ कहीँ नजानु होला, बस्नु होला, मलाई यस्तो चाहियो, सिफारिस चाहियो, यो चाहियो भन्न सक्नुहुन्छ नि। जनसहभागिता पनि जुटेको छ। शासनमा जनसहभागिता जुटाउन, अभिवृद्धि गर्न यो आवश्यक रहेछ। शासन प्रणालीमा जनसहभागिता अभिवृद्धि गर्न, सङ्घीय शासन प्रणाली अपनाउनु परेको हो भन्नु। मेन छुटाउन चाहिँ के नछुटाउनु होला भने विभिन्न राजनीतिक मागका आन्दोलनहरू सम्बोधन गर्न, विविधताको व्यवस्थापन गर्न, अधिकार दिन नचाहने केन्द्रीकृत मानसिकता अन्त्य गर्न, संविधानमा लेखेको दिगो शान्ति, विकास, सुशासन र समृद्धि हासिल गर्न। अरू तपसिलका कुराहरू थप्दै जानु होला। अब म तपाईँलाई नेपालले अँगालेको सङ्घीयताको बारेमा चर्चा गर्दैछु। नेपालले सङ्घीयताका सिद्धान्तहरूलाई कतिको आत्मसात गरेको छ भनेर सोध्यो भने के भन्नुहुन्छ? नेपालको संविधानले सङ्घीयताका सिद्धान्तहरूलाई कतिको आत्मसात गरेको पाउनुहुन्छ भन्यो भने पाउँछु भन्नु पर्यो होइन? अनि के छ त? अघि हामीले भनेका कुराहरू पाउनुहुन्छ त? छ नि। हामीले अघि सङ्घीयताका विशेषतामा चाहिँ बहुतहको सरकार हुन्छ, सङ्घीयता पनि द्वैत र सहकारितामूलक हुन्छ भनेको थियो। हाम्रो सहकारितामूलक हो, सहकारितामूलक सङ्घीयता अवलम्बन गरिएको छ। तीन तहको सरकार छ। संविधानको भाग 5 पढ्नु त। नेपालको राज्य शक्ति सङ्घ, प्रदेश र स्थानीय गरी तीन तहबाट प्रयोग हुनेछ। तीन तहको अधिकार सम्बन्धी व्यवस्था अनुसूचीमा उल्लेख भए बमोजिम हुनेछ भनेर लेखेको छ। कहीँ दुई तह हुन्छ, हाम्रोमा तीन तहको सरकार छ। अनि एकल र साझा अधिकारको व्यवस्था गरिएको छ। हामीले अघि सङ्घीयतामा चाहिँ एकल र साझा अधिकारको संयोजन हुन्छ भनेको थियो, छ त हाम्रो अनुसूचीमा। अनि कतै कसैको पनि नभएको पछि फेरि कुनै छुट्या रहेछ भने के गर्नु? छुटेका कुराहरू, संविधानमा नलेखेका कुराहरू, तिनलाई अवशिष्ट अधिकार भन्छ, त्यसलाई सङ्घमा राखेको छ। स्विजरल्यान्डमा प्रदेशमा राखेको छ, नेपालमा सङ्घमा राखेको छ। विवाद नहोस् भनेर गरे हो त्यो पनि। अवशिष्ट अधिकारहरू सङ्घमा राखेको, एकल साझा अधिकारको व्यवस्था गरेको, तीन तहको सरकार भएको, सहकारितामूलक सङ्घीयता हामीले अवलम्बन गरेको। अन्तर सम्बन्धको आधारको रूपमा सहकारिता भनेको मिलेर काम गर्ने, सहअस्तित्व, अर्काको अस्तित्वलाई पनि सम्मान गर्ने र सहकारिता, सहअस्तित्व र समन्वय। समन्वय भनेको जे काम गर्दा नि छलफल गरेर गर्ने, सल्लाह गरेर गर्ने। यो 3 स भने नि है, 3C, cooperation, coordination, coexistence. सङ्घीयतामा सहकार्य समन्वय हुन्छ सरकारहरूको बिचमा भने त अघि सहकारितामूलक सङ्घीयता भन्दा हामीले त्यही मिलाएको छ। विवाद समाधानका निकाय हुन्छन्, छ हाम्रोमा। विवाद समाधान निकायको रूपमा अन्तर प्रदेश परिषद, संवैधानिक इजलास, संवैधानिक इजलासको व्यवस्था गरेको छ। सङ्घीयतामा संवैधानिक इजलासको व्यवस्था गरिएको छ। अनि अर्को के छ त भन्नुहुन्छ भने प्राकृतिक स्रोतको न्यायोचित बाँडफाँडको लागि, प्राकृतिक स्रोतहरूको न्यायोचित बाँडफाँडको लागि वित्त आयोगको व्यवस्था गरिएको छ। यो पनि अन्याय नहोस्, कुनै पनि तहलाई स्रोत साधनहरूको न्यायोचित ढङ्गले बाँडफाँड हुनलाई सहज पुगोस् भनेर हो नि। अनि तीनवटै तहले सङ्घीय प्रणालीको प्रवर्धन गर्नुपर्ने, हो, यो पनि संविधानमा लेखेको छ। भाग 5 पढ्नु होला त। सङ्घीयतालाई कमजोर बनाउने गरी कुनै पनि तहले काम गर्न पाइन्न, त्यसको प्रवर्धन गर्न पर्छ सङ्घ प्रदेश स्थानीय तहले भनेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीलाई सबै तहका सरकारहरूले प्रवर्धन गर्नेछन् भने। यही हो हाम्रोमा भएको व्यवस्था। अब म तपाईँलाई उपलब्धि भन्छु। नेपालमा सङ्घीयताका उपलब्धिहरू मूल्याङ्कन गर्नुहोस्। के चाहिँ पाइयो त हामीले? के पाइयो भने नि, सबभन्दा पहिलो कुरा त विवाद अन्त्य गरेर शान्ति बहाल गर्न मद्दत पुगेको छ। विवाद अन्त्य गरी शान्ति बहाल गर्न मद्दत पुगेको छ। सबभन्दा ठुलो कुरो त शान्ति रहेछ। हेर्नुहोस्, शान्ति भएन भने अरू चिज भएर के हुन्छ र? सबैभन्दा ठुलो कुरो शान्ति हो। 10 वर्षसम्म माओवादीहरू राज्य पुनर्संरचना सहितको माग लिएर जङ्गल पसेको हुन्। उनीहरूकै माग हो राज्य पुनर्संरचना। मधेस आन्दोलनको माग सङ्घीयता नै थियो। जनजाति आन्दोलनहरूका मागहरू कहिले सीमा अवरोध हुने, कहिले टायर बाल्ने, नेपाल बन्द, पूर्व बन्द, पश्चिम बन्द, तराई बन्द, हैरानी नि। हजुर, त्यही भएर द्वन्द्व विवाद अन्त्य गरेर शान्ति कायम गर्न मद्दत पुगेको छ, पहिलो कुरा। दोस्रो कुरा हेर्नुहोस् त, समावेशिताको सुन्दर अभ्यासको थालनी भएको, सुन्दर अभ्यासको थालनी भएको। अझ तलतिर हेर्नु त, स्थानीय तहतिर कति धेरै जनप्रतिनिधिहरू छन्, तिनीहरूमा सबै लैङ्गिक हिसाबले, जातीय हिसाबले पनि चाहिँ प्रतिनिधित्व हुनुपर्ने व्यवस्था गरेका छ। हेर्नुहोस्, स्थानीय तहतिर हेर्नुहोस् त, महिला प्रतिनिधि हुनै पर्ने सांसदहरू, दलित प्रतिनिधि हुनै पर्ने भनेको छ। सङ्घीय संसदमा हेर्नुहोस् त, राष्ट्रिय सभामा पनि महिला प्रतिनिधि हुनै पर्ने भन्छ। यसले चाहिँ विभिन्न ठाउँहरूमा यसले समावेशितालाई कसरी बढायो त भन्दाखेरि धेरैवटा तह बनायो, हरेक तहमा समावेशिता हुनपर्ने बनायो, होइन? विवाद समाधान गर्ने, यसले त विविधताको व्यवस्थापन गर्ने व्यवस्था हो नि त यो। अनि समावेशिता गर्नु परेन त? सबै शासन प्रणालीमा सबैको सहभागिताको वकालत गर्छ यसले। अनि यसको अर्को चाहिँ फाइदा के हो भन्नुहुन्छ भने जनप्रतिनिधि र नागरिक बिचको दूरी कम हुँदै गएको। गाउँ गाउँमा सिंहदरबार पुगेको छ त। गाउँ गाउँमा सिंहदरबार भन्छ नि, त्यही त हो नि। पहिला त आफ्ना जनप्रतिनिधिहरूले के गर्छन्, के गरेका छन् भन्ने कुरो नागरिकलाई थाहै हुन्न त। सिंहदरबारभित्र के हुन्छ के थाहा थियो गाउँको मान्छेलाई? आफ्नै दैलामा वडा कार्यालय छ, त्यहाँ वडामा कति बजेट आएको नि थाहा छ त्यहाँ हेर्नु है, को हो त्यहाँको जिम्मेवार मान्छे भन्ने नि थाहा छ, त्यहाँको सरकारलाई आफैले चिनेको छ। त्यसले गर्दाखेरि जनप्रतिनिधि र नागरिकहरू बिचको दूरी घट्दै गयो, सरकार र नागरिक बिच भनौँ, अझ जनप्रतिनिधि भन्दा पनि सरकारै भनौँ, सरकार र नागरिक बिचको दूरी कम हुँदै गएको। जनप्रतिनिधिहरूलाई नागरिकप्रति उत्तरदायी हुन दबाब बढ्दै गएको, उत्तरदायी हुन दबाब बढ्दै गएको। ती जनप्रतिनिधि तपाईँको आँगनबाट हिँड्छन् दिनको 5 पटक, अनि त्यसपछि तपाईँले चाहिँ अनि उनीहरूले तपाईँले भनेको कामहरू नगरिदियो भने विकास निर्माणका सेवा प्रवाहका अप्ठ्यारा समस्याहरू झुल्लाइदिए, काम गर्दैनन् भने उनीहरूलाई आफैलाई गाह्रो हुन्न, कता फर्केर हिँड्नु तपाईँको घर आँगनबाट? त्यही भएर नागरिकहरूप्रति उनीहरूले गरेका कामहरूको बारेमा उत्तरदायी हुनु पर्यो, जवाफदेही हुनु पर्यो। नागरिकहरू नि सचेत छन् है।
त्यो भएर अनि त्यसपछि गएर यसको अर्को चाहिँ राम्रो पक्ष के हो त भन्दाखेरि प्रदेश र स्थानीय तहमा स्वशासनको अभ्यास भएको, स्वशासनको अभ्यास बढ्दै गएको छ। माथिबाट लादेको शासन होइन, अर्काको निर्देशनमा गरिने शासन होइन, आफ्नो शासन आफै गरिरहेछ तिनीहरूले। नयाँ नयाँ कार्यक्रमहरू सञ्चालन गरेर जनताको मन जित्ने, सुशासनको अनुभूति दिलाउने कामहरू गर्दै गएको छन् नि तिनीहरूले। अब सिक्दैछन् बिचराहरूले, के गर्नुहुन्छ त नि। अनि तपाईँले कतै सुन्नुभयो होला, वैदेशिक रोजगारीबाट नेपालमा चाहिँ पारिवारिक विखण्डनका घटनाहरू बढ्दैछन्। यसबाट अभिभावकहरूको विच्छेदनले उनीहरूमा आश्रित बालबालिकाहरूमा समेत नकारात्मक प्रभाव बढ्दो छ। त्यही भएर पूर्वतिरको एउटा स्थानीय तहले उत्कृष्ट ढुकुर जोडी कार्यक्रम सञ्चालन गरेर पारिवारिक हिसाबले चाहिँ मिलेर बसेका परिवारलाई सर्वोत्कृष्ट ढुकुर जोडी भन्ने घोषणा गरेर लाखौँ रुपियाँ पुरस्कार दिएको होइन त? यसले अरूलाई पनि मिलेर बस्नको लागि प्रेरित गर्छ नि त। यस्ता कार्यहरूले नयाँ नयाँ कामहरू फरक फरक ढङ्गले उनीहरूले काम गरिरहेछन्, आफ्नै हिसाबले गर्दैछन्, केही नतिजा पनि देखिँदैछ, विकास भएको छ। हेर्नु, गाउँ गाउँमा बाटोहरू पुगेको छ। त्यही भएर तिनीहरूले आफ्ना आवश्यकता सम्भावनाहरू पहिचान भएको छ। स्थानीय आवश्यकता र सम्भावनाहरू पहिचान भएको, कहाँ के आवश्यक छ, कहाँ के सम्भावना छ भन्ने कुराको पहिचान गरेर बसेको छ उनीहरूले। अनि उनी प्रदेश र स्थानीय तहले आफैले योजना र बजेट निर्माण र कार्यान्वयन गरेका। यसरी वित्तीय सङ्घीयताको अभ्यास गर्दैछन् तिनीहरूले, आफै पैसा उठाउने, खर्च गर्ने, आफ्ना योजना बनाउने। त्यो भएर यसरी सङ्घीयताले चाहिँ केही नदिएको हो भन्ने चाहिँ होइन रहेछ है। कामहरू भइरहेकै रहेछ, तर हाम्रो अपेक्षाहरू बढी भएर हो। यो मोबाइलमा चाहिँ ठ्याक्कै चार्ज पनि सकिए जस्तो छ, स्विच अफ हुन्छ कि जस्तो लाग्यो। आज यति नै गरौँ, बाँकी रहेको क्लासहरू चाहिँ भोलिको क्लासमा कन्टिन्यू गरौँला। यसमा मैले सङ्घीयता कार्यान्वयनमा देखिएका समस्या, यसका सुझावहरू चर्चा गरेर त्यसपछि अर्को क्लासमा म प्रवेश गर्छु अर्को टपिकमा। Thank you यहाँहरूलाई पनि। हस्, बाई, गुड नाइट।